दर्शकबिन, झापामा छिमेकीले आफ्नै छोरालाई विभत्स तरिकाले हत्या गरेर मारेर रोडमा फालिदियो। मारेको ठाउँमा पुगेर बुवा रुँदै।
यो खुनकै भल भयो है, सबै खुनको भल, सबै खुनै खुन।
हामीले दुईजना व्यक्तिलाई चाहिँ लगेर राखेका छौँ। त्यसको रिपोर्ट आएको छैन अहिलेसम्म सर।
अहिलेसम्म रिपोर्ट आएको छैन।
हजुर।
एकजना दुईजनाले चाहिँ होइन जस्तो लाग्छ मलाई।
भनेपछि सामूहिक रूपमा चाहिँ छोराको हत्या गर्यो भन्ने कुरा हो यहाँको।
हजुर
दर्शकबिन, यति बेला चाहिँ हामी झापाको चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 मा छौँ। यति बेला हामी जुके खाडीदेखि केही तलतिर छौँ। यहाँ चाहिँ गएको बिहिबार चाहिँ भदौ 26 गते साँझ करिब 8 बजे चाहिँ स्थानीय चाहिँ कोशी भनेर चिनिने चाहिँ विजय लिम्बूको विभत्स तरिकाले हत्या गरेर मारेर रोडमा फालिदिएका थिए। र पुनः फेरि विजय लिम्बूको बाबा हामीसँग मिडियामा आउनुभएको छ। यो स्थलगत रिपोर्टमा छौँ हामी, सँगै रहनुहोला। सबभन्दा म पहिला चाहिँ उहाँहरूसँग परिचय गर्छु र त्यस पश्चात म घटना स्थलतर्फ तपाईँहरूलाई लान्छु, हामी सँगै रहनुहोला। नमस्ते, शुभ नाम तपाईँको?
नमस्कार, मेरो जङ्गबहादुर लिम्बू
मृतक विजय लिम्बूको चाहिँ बुवा पर्नुभयो।
बुवा म।
नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ दिलीप बान्तवा,
तपाईँ चाहिँ यहाँनिर चाहिँ मृतक विजय लिम्बूको चाहिँ काका पर्नुभयो।
म चाहिँ उसको काका परेँ। हजुर, हामी दाजुभाइ।
आउनुहोस् न, यहाँनिर चाहिँ अज्ञात समूहले चाहिँ तपाईँको भतिजो, उहाँको बुवाको चाहिँ छोरो विजयलाई चाहिँ हत्या गरेको ठाउँमा हामी जाउँ।
हजुर, यहीँनिर।
यहीँ नै थियो लास दिलीप सर?
हजुर, यहीँनिर हो।
यहीँ है। भनेपछि यो खुनकै भल भयो है, सबै खुनको भल, सबै खुनै खुन। भनेपछि कस्तो अवस्थामा थियो? मैले अलिकति यता बुवालाई पनि ल्याएँ, विजयको बुवालाई ल्याएँ अनि दिलीप सरलाई पनि यता ल्याएँ।
यता टाउको थियो, यहाँ खुट्टा थियो,
भोक्तो परेर बढी
यता खुट्टा।
यता यसरी हात थिचिएर यसरी
यता खुट्टा, यतापट्टि टाउको थिचिएको भनेपछि पहिलो
ए भनेपछि देब्रे हात चाहिँ यस्तो थिचिएको अवस्था।
आधा घोप्टो पऱ्यो। हजुर
दिलीप सर, चोट चाहिँ कता कता थियो? विजयको चोट चाहिँ के केमा थियो?
चोट चाहिँ हामीले पोस्टमार्टमको लागि पनि लग्यौँ। पोस्टमार्टममा लाँदाखेरि चाहिँ तपाईँको सुरुमा चाहिँ देखिएको यस्तोमा हो, यतापट्टि लडेको थियो, हामीले छुने ओर्ने कुरा पनि भएन त्यहाँ।
हजुर।
अनि पछि गएर बुझ्दाखेरि चाहिँ तपाईँको पछि हामीले नै यहाँनिरबाट उठाएर लग्यौँ।
लास पल्टाउँदाखेरि चाहिँ अगाडिपट्टि पनि
उठाउँदाखेरि चाहिँ अगाडिपट्टि यस्तोमा पनि रहेछ।
ए भनेपछि अगाडि यता निधारमा पनि थियो।
पहिलो इन्जुरी चाहिँ पहिलो चाहिँ फर्स्ट एट्याक चाहिँ यता रहेछ, अनुहारमा हानो।
हजुर, अनुहारमा हानु हत्याराले।
अनि त्यस पछाडि लडेपछि चाहिँ मल्टी इन्जुरी चाहिँ यतापट्टि दुई तिनचोटि लगभग तपाईँको ठुलै खालको अब हम्बरले अर्थात् चाहिँ यो बन्चरोको पासोले
हतियारले।
हजुर।
पछाडिको चाहिँ टाउकोले चाहिँ हानेर चाहिँ इन्जुरी गरेको बुझियो सर।
भनेपछि हम्मरले टाउको किच्याएको अथवा बन्चरोको पासोले चाहिँ टाउको किच्याएर चाहिँ हत्या गरेको बुझियो।
त्यो गरेको बुझ्यो।
दुःखद घटना घट्यो होइन? एकदम दुःखद घटना घट्यो।
एकदम दुःखद घटना हो यो चाहिँ, स्थानीय क्षेत्रलाई चाहिँ एकदम दुःखद। अब अलिकति हाम्रो भाइ पनि फटा हो होइन भन्न मिल्दैन, र पनि अब त्यस्तो व्यक्ति अलिकति निडर व्यक्तिलाई चाहिँ अब होइन गर्न सक्ने भने पछाडि अब भोलिको समयमा चाहिँ अरूलाई पनि किन नगर्ला भन्ने विषयको कुराहरू पनि छ यसमा होइन। त्यही भएर हामी स्थानीय चाहिँ एकदम त्रासितमा पनि छौँ। हामीले चाहिँ बिहान बेलुका अब यसो गस्ती पनि हिँडाइरहेछौँ यो विषयमा चाहिँ।
भनेपछि कति बजेको समयमा गस्ती हिँडाउनु भएको छ तपाईँहरूले?
यो चाहिँ हामीले 8 बजीदेखि 10-11 बजीसम्म पालै पालो रुटिन वाइज गरिरहेछौँ हामीले अहिले चाहिँ।
कुन कुन साइड गस्ती छ अहिले तपाईँहरूको? यो
यो साइड पनि छ, हाम्रो पल्लो साइड पनि छ नि त, हाम्रो पल्लो परदेखि हजुर पल्लो साइड पनि हामी गस्ती हिँडिरहेछौँ।
पल्लो साइड पनि भयो। यो खोलादेखि पारी, सुखानी खोलादेखि पारी त्यता पनि गइराख्नु भएको छ।
त्यता पनि गइरहेछौँ हामी, त्यता पनि गस्ती बढाइरहेछौँ। अनि को को देखिन्छ होइन 10 बजीदेखि उता उहाँहरूलाई चाहिँ अब होइन नदेखेको व्यक्तिहरू अन्जान व्यक्ति छन् भनेदेखि चाहिँ एकैचोटि अब पुलिससँग सम्पर्क गराउने काम पनि गरिरहेछौँ।
सोध्ने,
त्यही भइरहेछ सर, अहिलेसम्म इन्भेस्टिगेसनै छ।
प्रहरीको इन्भेस्टिगेसन छ अहिले।
हजुर।
यो घटनामा संलग्न व्यक्तिहरू नेपाल प्रहरीबाट अहिले पक्राउ परेको अवस्था छ कि छैन, के छ?
अहिले दुईजना चाहिँ छन् होइन, इन्क्वायरी चलिरहेछ।
हजुर।
अब उहाँहरू नै हो भन्न पनि सकिँदैन, होइन भन्न पनि सकिँदैन। उहाँहरू चाहिँ अब सिसी क्यामेरामा क्याच भएको अवस्था छ, उहाँहरूले डाइरेक्टै हान्नु भएको देखेको व्यक्ति चाहिँ अहिलेसम्म छैन। अनि अब सिसी क्यामेरामा चाहिँ त्यो समयमा त्यो अवधिमा चाहिँ ठ्याक्कै सिसी क्यामेरामा चाहिँ उहाँहरू नै हुँदाखेरि चाहिँ हामी शङ्कास्पद छौँ।
भनेपछि सिसी क्यामेरामा पनि उहाँहरूलाई देखिन्छ।
उहाँहरूलाई देखिन्छ, मजाले देखिन्छ।
ए बस,
अनि त्यस पछाडि घटना घटेको समय पनि त्यही छ।
त्यही छ है ठ्याक्कै।
अनि त्यस पछाडि तपाईँको अर्को कुरा, त्यस पछाडि हिलो हिलो भएर पुगेको व्यक्तिहरूले पनि देख्नु भएको छ,
भनेपछि जो अहिले नेपाल प्रहरीले चाहिँ शङ्काको घेरामा राख्नुभयो र त्यस पश्चात पक्राउ गरेर लानुभयो, उहाँहरू घर पुग्दा चाहिँ हिलो हिलो भएर।
हिलो हिलो अवस्था होइन। अनि त्यो हिलो हिलो अवस्था हुनुहुँदो रहेछ।
अनि त्यस पछाडि गाउँलेले पनि अलिकति शङ्काको घेरामा राख्नुभएको व्यक्तिहरू हो। साथसाथै एभिडेन्सको रूपमा अलिकति सिसी क्यामेरा मात्रै छ यो ठाउँ। अब अलिकति स्थानीय क्षेत्रको अलिकति यहाँ छैन सिसी क्यामेराहरू। हाम्रो चाहिँ यहाँ मासतिर चाहिँ जुगेखाडी सामुदायिक वनमा चाहिँ एउटा क्यामेराले कैद गरेको हुनाले त्यो आधारमा चाहिँ हामीले दुईजना व्यक्तिलाई चाहिँ लगेर राखेका छौँ। त्यसको रिपोर्ट आएको छैन अहिलेसम्म सर हाम्रो।
अहिलेसम्म रिपोर्ट आएको छैन।
हजुर,
जस्तो यो हत्यामा नि संलग्न चाहिँ यहाँ चाहिँ विजय लिम्बूको बुवाले चाहिँ के के अनुमान गर्नुभएको छ? दुईजनाले मात्रै छोरालाई हत्या गर्यो कि अरूले पनि गर्यो, के अनुमान गर्नुभएको छ?
दुईजनाले मात्रै चाहिँ होइन जस्तो लाग्छ मलाई। अब ऊ पनि यङ केटा हो होइन, अब अलिक दरखरै नै थियो। एकजना दुईजनाले चाहिँ होइन जस्तो लाग्छ मलाई।
भनेपछि सामूहिक रूपमा चाहिँ छोराको हत्या गर्यो भन्ने कुरा हो यहाँको भने।
हजुर,
मैले दिलीप सरले यता नजिकै ल्याएँ। जस्तो सामूहिक रूपमा हत्या गर्दा अनुमानमा कतिजनाले चाहिँ तपाईँको छोरालाई हत्या गर्यो अथवा के गर्यो अनुमान गर्नुभएको छ? बढीमा धेरैमा
कमसेकम 4-5 जना चाहिँ हुनुपर्छ।
4जना 5जनाको समूहले है हत्या गरेको अनुमान गर्नुभएको छ।
हजुर हजुर।
दिलीप सर, जस्तो यो टाउकोमा चाहिँ ठुलो चोट देखियो, कतिौँ पटकसम्म चाहिँ प्रहार गरेको रहेछ? त्यहाँ पोस्टमार्टममा जाँदाखेरि के बुझ्नुभयो?
पोस्टमार्टमकोमा चाहिँ तपाईँको पहिलो इन्जरी चाहिँ अब यहीँ हो। फर्स्ट एट्याक गर्ने बित्तिकै मान्छेको अब मनसाय, मान्छेको चाहिँ मस्तिष्क घुम्छ। लडे पछाडि चाहिँ तपाईँको दुई पटकसम्म चाहिँ यहाँ हानेको हो।
बन्चरोको पासोले,
हामीले चाहिँ सुरुमा चाहिँ बन्चरोले हानेको यो भन्ने हामीलाई अनुमान थियो।
बन्चरोको धारले हानेको अनुमान गरियो।
अनि तर पोस्टमार्टममा चाहिँ सिधै त्यो डक्टर साहबले चाहिँ भन्नुभयो क्या, त्यो चाहिँ तपाईँको त्यसरी गरेको होइन, हामीलाई थाहा हुन्छ यो धारले काटेको यस्तो हुन्छ होइन।
हजुर हजुर। ए ए ए
अनि यो चाहिँ पछाडिको
पछाडि भागले हानेको हो यो एउटा जस मुड्की नै पछि जाने दुलो थियो नि त
पछाडिको भागले होइन।
बन्चरोको पछाडिको भागले हानेको हुनुपर्छ, अर्थात् चाहिँ तपाईँको मार्तलहरूको
ए हे
ठुलो।
पनि
ए ए पछि ठुलो खालको हम्मर अथवा मातोल।
ठुलो खालको त्यस्तोले हानेको हुनुपर्छ भन्ने त्यो छ।
ए ए ए अनि
अब त्यो त अब आउन बाँकी छ। अब दुईजना सस्पेक्टेड व्यक्तिहरूलाई चाहिँ हामीले अब दिइसकेका छौँ। अब त्योबाट रिपोर्ट आउन बाँकी छ, इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ। म चाहिँ प्रशासनलाई पनि के भन्छु भन्दाखेरि अब अलिक राम्रो तरिकाले इन्भेस्टिगेसन गरिदिनु हुन अनुरोध छ होइन। गाउँठाउँमा यसरी घटना घट्नु भनेको हाम्रो गाउँलाई नै प्रतिनिधि गर्छ, गाउँलाई नै नराम्रो गर्ने एउटा वातावरण हो यो भनेको। कडाभन्दा कडा कारबाही होस् भन्ने हाम्रो माग हो सर।
दिलीप सर, ठ्याक्कै अहिले चाहिँ म तपाईँलाई थोरै यता नै ल्याएँ, तपाईँकै कुरा मैले राखेँ। जस्तो यो घटना घटेपछि चाहिँ यो गाउँमा कतिको त्रासहरू बढेछ, डरहरू कतिको छ यहाँ गाउँलेलाई अहिले?
होइन, एकदम डर छ, किनकि अब तपाईँको अलिकति जङ्की मान्छे नै हो यो भाइ भनेको होइन।
यो विजय लिम्बू पनि एकदम जङ्की भनेपछि उस्तैले एक दुईजनाले त्यस्तो
विजय भने जङ्की मान्छे हो, अलिकति स्ट्रङै हो। अब त्यस्तो स्ट्रङ मान्छेलाई पनि अब होइन चाहिँ गर्न सक्ने व्यक्तिहरू भने पछाडि भोलिको समयमा अब एक दुईजना हिँड्न पनि अलिक डरमर्दो भयो। एउटा तपाईँको चाहिँ छोराछोरी भयो होइन, आइमाईहरू त तपाईँको यो बाटो त हिँड्नै गाह्रो भयो नि त अब। अनि त्यसको लागि चाहिँ हामी पनि होइन, हामीले पनि यो सम्पूर्ण बेलुकाको हाम्रो गस्तीहरू बढाउँदैछौँ, गर्दैछौँ होइन। साथसाथै म अब स्थानीय क्षेत्रको चाहिँ हाम्रो जुगेखाडी सामुदायिक वनको चाहिँ अध्यक्षज्यूलाई पनि ठाउँ ठाउँमा चाहिँ यो लाइटहरू प्रदान गरिदिनु हुन, यही हाम्रै मिडिया मार्फत लाइटहरू प्रदान गरिदिनु हुन होइन, स्थानीय सरकारलाई चाहिँ ठाउँ ठाउँमा सिसी क्यामेरा राखिदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु।
Thank you दिलीपजीलाई। दर्शक पनि हामी सँगै रहनु होला। हामीले चाहिँ यहाँनिर चाहिँ घटनास्थलमा चाहिँ जो चाहिँ गएको चाहिँ भदौ 26 गते बिहिबार साँझ करिब 8 बजेदेखि पश्चात चाहिँ स्थानीय चाहिँ विजय लिम्बू जो यहाँ चाहिँ मृत अवस्थामा चाहिँ भेटिएको अवस्था थियो, हामीले समाचार सम्प्रेषण गरिरहेका थियौँ। विजय लिम्बूको बाबा र स्थानीय उहाँको काका दिलीप राई हामीसँग मिडियामा आउनुभएको छ। घटनाको बारेमा उहाँहरूले सबै थोक भनिसक्नु भएको छ। अहिले इन्भेस्टिगेसन नेपाल प्रहरीबाट भइरहेको छ भने हत्याराहरू दुईजना मात्रै होइन, शङ्कास्पद व्यक्तिहरू दुईजना मात्रै होइन, अझ थप हुन सक्छ है बिरु सर भनेर चाहिँ हामीलाई उहाँहरूले जानकारी गराइराख्नु भएको छ। लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै हामी धन्यवाद दिन चाहन्छौँ र कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा केही छ दिलीपजी, तपाईँको केही सुझावहरू छ यस्तो घटना नघटोस् भन्न?
केही छैन सर। यस्तो घटनाहरू चाहिँ घट्न सक्छ, सबै ठाउँ सामु घट्न सक्छ। सबैले सतर्कता अप्नाउनु होला होइन, राति चाँडोभन्दा चाँडो घर जानु होला होइन। स्थानीय क्षेत्रमा यस्तो घटना घट्छ भनेर हामीले अकल्पनीय हो यो घटना भनेको, सोचेका थिएनौँ, घटना घट्यो। यस्तो घटना जहीँ तहीँ पनि घट्न सक्छ। तपाईँहरू पनि सुरक्षित रहनु होला, सम्पूर्ण जनताहरू आफैमा अवेरनेस हुनु होला।
त्यही भन्न चाहन्छु।
Thank you यहाँलाई। जस्तो चप्पल नि अलिकति जोडेँ मैले दिलीपजी, चप्पल चाहिँ विजयले लगाएको चप्पल चाहिँ कहाँनिर छोड्नु भएको छ अरे? चप्पल चप्पल कहाँ थियो?
चप्पल चाहिँ यहाँ थिएन सर। चप्पल चाहिँ तपाईँको यो जुगेखाडी सामुदायिक वनदेखि केही पर थियो, खोल्सामा थियो।
भनेपछि पर खोल्सामा। अर्को चप्पल चाहिँ कतातिर थियो?
अर्को चप्पल चाहिँ फेला परेको
अर्को चप्पल भेटिएन।
भेटिएन हजुर, त्यही
जस्तो विजय त्यहाँ चप्पल छोडेर यता अनकन्सियस भएर चाहिँ आयो होइन, ऊ जस्तो चाहिँ थाहै नपाइकन अघि भन्नुभयो नि बुवाले, जस्तो रक्सीमा चाहिँ बेहोस हुने चाहिँ औषधिको ट्याब्लेट हालिदिएपछि विजय चाहिँ घर हिँडेको मान्छे, तर यता चाहिँ दुर्गापुरतिर हिँड्यो होइन,
फेला परेको
दुर्गापुरको बाटो।
दुर्गापुरको बाटो ऊ रोज्यो, उसलाई पिछा गर्दै आयो होला होइन हतियार अनुमानमा।
हजुर।
त्यही भन्ने छ। यहाँनिर चाहिँ तपाईँको यस्तो पनि छ, अब हिँड्ने व्यक्तिहरू मोटरसाइकलमा हिँड्ने व्यक्तिहरूलाई चाहिँ अब आउँदाखेरि यस्तै झासझुस छ, हेर्नुहोस् न अब होइन, झासझुस छ, त्यतातिर लुक्ने होइन, अब एक्लै देखाउने, एक्लै आउँदै थियो भन्ने बनाउने होइन, त्यस्ता खालकोहरू अलिकति यो प्लानिङ पनि छ जस्तो लाग्छ।
धेरै छ, धेरै। ए अत्यन्तै ठुलो प्लानिङ।
अब यसमा अब के थियो कसो थियो भन्ने विषयको कुरा हो होइन। अब हामीले सम्पूर्ण दुईजना व्यक्तिलाई चाहिँ जिम्मा दिइसकेका छौँ, नेपाल प्रहरीको हातमा जिम्मा दिइसकेका छौँ।
नेपाल प्रहरीको हातमा जिम्मा दिनुभएको छ।
अब उहाँहरूले इन्भेस्टिगेसन गर्दै हुनुहुन्छ होला, राम्रो गरिदिनुहोस् भन्ने चाहिँ अपिल गर्न चाहन्छु म चाहिँ।
जस पीडितले न्याय पाउन्। अलिकति म कार्यक्रमको अन्त्यमा दिलीपजी, जस्तो यो खुनको भल छ, यो चाहिँ विजय लिम्बूको खुनको भल होइन त दिलीपजी?
पीडितले न्याय पाउनुपर्छ। यो हो विजय लिम्बूकै फोनको भल हो।
यो चाहिँ विजयको भनेपछि टाउको कता पो थियो भन्दै हुन्थ्यो अघि तपाईँले?
यो टाउको यतापट्टि थियो,
यतापट्टि थियो होइन? खुट्टा कता थियो विजयको?
खुट्टा चाहिँ यतापट्टि थियो। त्यो हिसाबले लगभग उदै जाने क्रममा चाहिँ हो भन्ने चाहिँ हाम्रो चाहिँ कुदै कुदै हजुर ठाउँको ठाउँ तपाईँको।
यतातिर है। भनेपछि कुदै कुदै उनलाई हत्या गर्यो, कुदै कुदै मार्यो होइन त, ठाउँको ठाउँ मार्यो। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै कार्यक्रमको अन्त्यमा छौँ। मृतक विजय चाहिँ लिम्बूको बाबा र उहाँको काकालाई पनि धन्यवाद दिँदै, क्यामेराम्यान चाहिँ मिलन राईका मगरलाई विशेष धन्यवाद दिँदै, वीर लिम्बूको मिडिया हिट टिभी नेपाल झापाको चाहिँ अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 यो जुकेखाडीबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते सर, thank you है, ल धन्यवाद।